सूर्यविनायक 1 नम्बर वडा कौशलटारबाट पूर्व 3 किलोमिटरभित्र चाहिँ पर्छ भने बालकोटको पूर्वतिर पर्छ। र यो सूर्यविनायक 1 नम्बर नेपालको नक्सा जस्तै छ। यो हाम्रो सूर्यविनायक 1 नम्बर वडा पहिला सिरुटार गाविस थियो, पछि सङ्घीय संरचना अनुसार सूर्यविनायक सिरुटार गाविसलाई दरिकोटको 1, 2, 3 गाभेर सूर्यविनायक 1 नम्बर वडा भएको छ भने यो 1 नम्बर वडा महालक्ष्मी नगरपालिकाको दक्षिण उत्तरतिर पर्छ। यो महालक्ष्मी नगरपालिकाको 6, 7, 8, 9 ले घेरेको छ भने यस्तै दक्षिण उत्तरतिर हाम्रो सूर्यविनायक नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 ले घेरेको छ भने यो नेपालको नक्सा जस्तो दुवैतिर खोला छ र काठमाडौँबाट 12 किलोमिटर र कौशलटारबाट 3 किलोमिटरभित्र चाहिँ यो सूर्यविनायक 1 नम्बर वडा पूर्व सिरुटार गाविस र सँगै संरचना दरिकोटको 1, 2, 3टा मिलेर सूर्यविनायक नगरपालिका 1 नम्बर वडा घोषित भएको छ। 2073 साल फागुन 27 गते सूर्यविनायक 1 नम्बर वडा घोषणा भएको छ। यो पुल 2078 सालमा सुरु भएर 2079 सालमा चाहिँ पुरा भयो हो। यो चाहिँ बक्स टाइपको पुल छ। यो हाम्रो सूर्यविनायक 1 नम्बर वडा नेपालको नक्सा जस्तो दुईतिर खोला, एकतिर ढुङ्ग्रे खोला र अर्कोतिर चर्खण्डी खोला। यो खोला भएको कारणले गर्दाखेरि हाम्रो सूर्यविनायक 1 नम्बर वडा आउँदाखेरि सबैभन्दा भौतिक पूर्वाधारमा समस्या भनेको पुल थियो। 74 सालदेखि अहिलेसम्म आउँदाखेरि 13वटा पुल बक्स टाइपको 6वटा 7वटा र अरू चाहिँ सानो पुल गरेर 13वटा पुल चाहिँ तयार भइसकेको छ र दुईवटा पुल बन्ने क्रममा अन्तिम चरणमा पुगेको छ भने एउटा पुल सुवेल गाउँबाट बस्नेत गाउँ जाने पुल चाहिँ टेन्डर प्रक्रियामा गएको छ। यो जस्तै उपत्यकामा एउटा नमुना पुल पनि हाम्रो 1 नम्बर वडामा चाहिँ सिंहमती खोलामा तयार भएको छ। यो यु आकारको पुल छ र यो पुल भौतिक पूर्वाधारमा पुलै नभइकन हुँदैन भनेपछि महालक्ष्मीको ढुङ्ग्रे खोलामा 7, 8, 9, 10 जोडेको छ भने यता सूर्यविनायकको 2, 3, 4 ले घेरेको भएको हुनाले पुललाई हामीले प्राथमिकता दिएर पहिला काम गऱ्यो भने त्यस्तै भौतिक पूर्वाधारमा हामीले बाटो कौशलटार बालकोट बिरुवा सडकको 5.5 किलोमिटर चाहिँ 11 मिटरको बाटो फुटपाथ ढल सहितको हामीले बाटो बनाउन सक्यौँ भने र त्यसलाई चाहिँ हरियाली बनाउनु पर्छ भनेर 530वटा जापानिज असारे फुलहरू चाहिँ हामीले रोप्न सफल भयौँ भने त्यो जस्तै खानेपानीमा हामी आइसकेपछि 2,25,000 लिटरको दुईवटा खानेपानी ट्याङ्की र 3टा बोरिङ गर्न सफल भयो भने अर्को पाटलटार खानेपानी आयोजनामा 1 लाख लिटरको खानेपानी ट्याङ्की पनि तयार गरेको छौँ। त्यस्तै शिक्षामा हामी आइसकेपछि 2072 सालले भूकम्पले छेदविछेद भएको स्कुल सिरुटार माध्यमिक विद्यालय र कुलमाया माध्यमिक विद्यालय दुईवटा नमुना योग्य चाहिँ भवन बनाउन सफल भयो।
म 2061 साल चैतदेखि प्रधान अध्यापकको रूपमा कार्यरत छु र पछिल्लो समय सूर्यविनायक नगरपालिकाले प्रतिस्पर्धात्मक रूपमा प्रधान अध्यापक छनौट गर्दा पनि म उत्तीर्ण भएर यही विद्यालयमा पुनः नियुक्ति पाएर अहिले कार्य गरिरहेको छु। हाम्रो विद्यालय चाहिँ 2019 सालमा स्थापना भयो र हामी केही साथीहरू 2054 सालमा यस विद्यालयमा आयौँ र जुन बेला यो विद्यालय चाहिँ एक प्रकारले गुमनाम जस्तै थियो, त्यसपछि यहाँ आइसकेपछि हामी सरहरूको लगनशीलताले गर्दा बिस्तारै विद्यालयको सम्पूर्ण पक्षहरू चाहिँ सुधार हुँदै गयो र पछिल्लो समय हामी राज्यले हेर्ने भनेको चाहिँ 10 कक्षाको रिजल्ट रहेछ। हरेक वर्ष हामी राम्रो नतिजा ल्याउँदै जिल्लामा अब्बल हुँदै विभिन्न समयमा पुरस्कारहरू पनि पाउँदै गरेर अहिलेको अवस्थामा आइसकेका छौँ र यहाँको अभिभावकहरूलाई यस विद्यालयमा आफ्ना नानी बाबुहरू पठाउँदाखेरि मैले सधैँ भन्ने गरेको छु, तपाईँहरू पछुताउनु पर्दैन। हामी जति सकिन्छ विद्यार्थीहरूको लागि नै समर्पित छौँ र विशेष गरेर हाम्रोमा विद्यार्थीहरू पठाउने अभिभावकहरूले के भन्नुहुन्छ भनेदेखि यहाँनिर विद्यार्थीहरू सधैँ नै रेखदेखसँग चलाउनुहुन्छ सरहरूले र सँगसँगै कहिलेकाहीँ अलिक 2-3 दिनसम्म विद्यालय आएन भनेदेखि घरमै लिन आउनुहुन्छ। अभिभावकहरूसँग हाम्रो दैनिक सम्पर्क भइरहन्छ, घरै जान्छौँ हामी, जसले गर्दाखेरि विद्यार्थीहरू यताउति गर्न पनि पाउँदैनन् र हामी कहाँ विषयका शिक्षकहरू पनि राम्रो हुनुहुन्छ, सबै लागि परेर अध्ययन अध्यापन गराउनुहुन्छ। त्यस्तै हाम्रो विद्यालय अलिकति मूल सडकभन्दा भित्रपट्टि भएकोले सुरक्षाको हिसाबले पनि गाडी घोडाहरू त्यस्तो आवाज आउने त्यो पनि छैन र प्राकृतिक मनोरम दृश्यहरू पनि देखिने विद्यालय भएकोले हाम्रो विद्यालयमा चाहिँ अभिभावकहरूले विद्यार्थी पठाउने गर्नुभएको छ। हाम्रो विशेषता हामी केही शिक्षकहरू कहिले पनि छुट्टी लिँदैनौँ, सधैँ नै आउँछ। हाम्रो जाडो गर्मीमा आएर विद्यार्थीहरूलाई कोचिङ जस्तो हामी पढाउँछौँ, एउटा हाम्रो मुख्य त्यो छ। दोस्रो कुरा भनेको हामी हरेक दिन अभिभावकहरूमा पुगिरहन्छौँ, जहाँ समस्या छ त्यो अभिभावकसँग हामी सम्पर्क गर्छौँ। तेस्रो भनेको हामी विद्यालयमा चाहिँ नआउने विद्यार्थीकोमा घरै गएर उनीहरूलाई लिएर आउने गर्छौँ। र अर्को अलि विद्यार्थीले मन पराएको हाम्रो विशेषता भनेको कहिलेकाहीँ घरमा काम भयो भने पनि दिनभरिको एकछिनको कामले गर्दा दिनभरिको पढाइ नछोडौँ, बरु 10 बजेदेखि 11 बजेसम्म काम छ भनेदेखि 12 बजेदेखि स्कुल आउँ, तर स्कुल आउँ 2टा 3टा 4वटा पिरियड पढियो भने पनि हुन्छ भनेर हामीले त्यसरी चाहिँ गराउँछौँ। र अलि हाम्रो अर्को भनेको चाहिँ एकदम सुरक्षाको हिसाबले पनि हाम्रो विद्यालय राम्रो छ, त्यसैले हाम्रो विद्यालयका यीहरूलाई चाहिँ हामीले विशेषताका रूपमा लिएका छौँ।
त्यस्तै स्वास्थ्यमा हिजो जनप्रतिनिधि आउँदाखेरि हिजो कस्तो अवस्था थियो, आज हामी आइसकेपछि स्वास्थ्यलाई पनि सुधार गरेर ल्याब पनि हामीले चाहिँ यसै वडामा बुधबार, बिहिबार र सोमबार हामीले ल्याबको पनि कार्यक्रम चाहिँ ल्याएको छौँ। त्यही भएर स्वास्थ्यमा पनि सुधार भएको छ। त्यस्तै मठ मन्दिरमा धनसारमा दुईटा गणेश र बालकुमारी मन्दिर चाहिँ तयार गऱ्यौँ भने त्यस्तै पौराणिक कालमा महाभारतमा पनि उच्चारण हुने चाहिँ सोमलिङ्गेश्वर मन्दिरलाई एउटा कलात्मक तरिकाले चाहिँ मन्दिर बनाउन सफल भयो भने त्यस्तै थापा गाउँमा गणेश मन्दिर पुनर्निर्माण गरेको छौँ र पिला गाउँमा गणेश मन्दिर र बालकुमारी मन्दिर पुनर्निर्माण गरेको छौँ भने त्यस्तै यसपालि हामीले विन्ध्यवासिनी मन्दिरलाई कलात्मक तरिकाले पित्तलको छामा राख्ने भनेर त्यसलाई पनि हामीले काम गरिरहेछौँ। यस्तै धर्म संस्कृतिका यहाँ भएका बाजागाजालाई संरक्षण गर्ने भनेर सुरुमा 2055-56 सालमा एउटा धिमाले सुरु गरेको यो धनसारमा हाम्रो लोक धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर यसपालिको हाम्रो उपत्यका व्यापी र बागमती प्रदेशको धिम्या बाजा प्रतियोगितामा धनसारले फर्स्ट ल्याउन सफल भयो भने त्यस्तै नासा धिम्या खलले पनि ल्याउन सक्यो भने यहाँ भएका खैजरी भडनदेखि लिएर धिम्या बाजालाई पनि संरक्षण गर्ने तरिकाले हामी लागिरहेको छौँ।
82-83को योजनाहरूमा चाहिँ हाम्रो वडामा स्वीकृत योजना नगर परिषदबाट स्वीकृत योजना 2 करोड 60 लाख थियो। पछि कार्यपालिकाबाट हाम्रो 2 करोड चान्चुन थपिएको छ। अहिले लगभग हामीले यो वडामा 4.5 करोड चान्चुनका योजनाहरू सञ्चालन गरिरहेका छौँ र हाम्रो सूर्यविनायक नगरपालिकाको मापदण्ड अनुसार 20 लाखभन्दा माथितिर हाम्रो टेन्डर प्रक्रियामा जान्छ। टेन्डर प्रक्रियामा जाने चाहिँ हाम्रो केन्द्रीय कार्यालय नगरपालिकाबाटै हुन्छ र त्यसको पनि हामीले इस्टिमेटहरू चाहिँ हामीले वडाबाटै गरेर पठाउँछौँ र 5 लाख, 10 लाख, 15 लाखका साना योजनाहरू चाहिँ उपभोक्ता समिति मार्फत कामहरू भइरहेका छन्। उपभोक्ता समिति मार्फत भइरहेका कामहरूमध्ये अहिलेसम्म हाम्रो वडा नम्बर 1 मा चाहिँ 60% का योजनाहरू निर्माण सम्पन्न भइसकेका छन्। बाँकी 40% योजनाहरू चाहिँ अहिले चालु अवस्थामा छन्। बिरुवा अहिले भर्खरै हामीले हेरेर आयौँ, बिरुवा लामाटार लाकुरी भन्ज्याङ पदमार्ग भनेर यो हाम्रो 5 लाखको योजना त्यो सम्पन्न भइसकेको छ। तल हाम्रो गणेश मन्दिर लुगु सडकको 20 लाखको योजना बाटो ढलान थियो, त्यो सम्पन्न भइसकेको छ। यता हाम्रो स्याङताङ खानेपानीको बाट विश्वरूपेश्वर मन्दिर जाने बाटो छ, त्यो 10 लाखको योजना त्यो निर्माण सम्पन्न भइसकेको छ। यता यहाँ पकान्डोलको डोटेल टोल, पकान्डोल डोटेल टोल तर्खाल जाने बाटो 10 लाखको योजना थियो, त्यसमा हामीले पूर्वाधार बाटो सीमाङ्कन गरेर दुईतर्फ वाल लगाउने काम त्यो पनि हाम्रो सम्पन्न भइसकेको छ। यस्तै हामीले लगभग लगभग 15-20 वटा योजना सम्पन्न गरिसकेका छौँ। त्यो भने चाहिँ हाम्रो 5 लाख, 10 लाख, 15 लाख, 20 लाखका योजनाहरू हुन्। त्यसको आधारमा चाहिँ हामीले 2 करोड लगभगका योजना हामीले सम्पन्न गरिसकेका छौँ। त्यसमा उपभोक्ता समिति मार्फत काम भइरहेको हो र त्यो सम्पन्न भएको अवस्था छ। उपभोक्ता समितिमा चाहिँ 33% महिला सहभागिता हुन्छ। 33% महिला सहभागितासहित 5जना 7जनाको समिति मार्फत हामीले 5 लाखभन्दा साना योजनाहरू चाहिँ वडा स्तरीय अनुगमन समिति, उपभोक्ता समिति गठन गर्दाखेरि उपभोक्तामा पनि एउटा अनुगमन समिति हुन्छ र वडा स्तरीय अनुगमन समिति पनि हुन्छ। 5 लाखभन्दा साना योजनाहरू चाहिँ वडा स्तरीयलेबाट हामीले सबै निर्माण सम्पन्न गरेर पठाउँछौँ भने 5 लाखभन्दा माथितिर 10 लाख, 15 लाख, 20 लाखका योजनाहरू नगर स्तरीय अनुगमन समिति हुन्छ। नगर स्तरीय उपमेयरको संयोजकतामा नगर स्तरीयबाट अनुगमन भएर सम्पन्न हुन्छन्। त्यसरी हाम्रो योजनाहरूको कामहरू अगाडि बढिरहेको छ।